दर्शक नमस्कार, सबैजनालाई नमस्कार गर्न चाहन्छु। आज चाहिँ हामी मोरङको रतुवामाई वार्ड नम्बर 10 मा आएका छौँ। यहाँ चाहिँ युगले जन्माएको, एक युगले जन्माएका नेता, नेपालका राजनेता मदन भण्डारीको घरमा, पुरानो घर, उहाँहरूले बाल्यकाल बिताएको राजनेताको घरमा हामी आइपुगेका छौँ है। र तपाईँहरूले अब ब्याकग्राउन्डमा हेर्दै हुनुहुन्छ, उहाँको कम्पाउन्ड यो हो है। मदन भण्डारीले बाल्यकाल बिताएको घर, उहाँको एरिया जग्गा चाहिँ यो हो है। पछाडि तपाईँले प्लास्टिकले ऱ्यापिङ गरेको देख्दै हुनुहुन्छ, हाम्रा राजनेता मदन भण्डारीको निवास। र तपाईँलाई भित्रको यहाँको वस्तुस्थिति के छ हामी तपाईँलाई त्यो देखाउँदैछौँ। र एकदम यसलाई चाहिँ तपाईँको पुरै प्लास्टिकले ऱ्यापिङ गरेर सुरक्षित रूपमा राखिएको छ। यही हो उहाँको घर चाहिँ, मदन भण्डारीको घर। ल हेर्नुहोस्, एक युगले जन्माएको राष्ट्रप्रेमी राजनेता मदन भण्डारीको निवास है यो चाहिँ। उहाँहरूले चाहिँ यो घरमा धेरै वर्ष बिताउनु भयो र नेपालको दुई दुईपल्ट राष्ट्रपति हुने उहाँको श्रीमती विद्यादेवी भण्डारीको निवास हेर्नुहोस् दर्शकवृन्द।
र यस ठाउँको, यस लोकेसनको बारेमा भन्नुपर्दाखेरि चाहिँ सुदूरपूर्वको मोरङ जिल्लामा पर्ने उर्लाबारीबाट 20 किलोमिटर दक्षिणमा तपाईँको रतुवामाई नगरपालिका वार्ड नम्बर 10 मा पर्ने सात पिँढी भन्ने ठाउँमा पर्दछ है दर्शक।
यहाँ सब विभिन्न व्यक्तिहरूको फोटो राखिएको छ। गौतम बुद्ध, पासाङ लामु शेर्पा, गणेशमान सिंह है, बीपी कोइराला, राष्ट्रपिता हाम्रो महाराज पृथ्वीनारायण शाह है, त्यस्तै गरी तपाईँको यी सबैको राखेको छ। यता हेर्नुहोस् है। कुनै दिन तपाईँहरू पूर्वमा आउनुभयो भने राजनेता मदन भण्डारीको घरसम्म आउन सक्नुहुनेछ है। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र यसरी ऱ्यापिङ गरेको छ। अब माथि जानको लागि चाहिँ तपाईँहरूको अब यहाँ पहिला पहिला हामी गाउँघरतिर चाहिँ यसलाई घोप्टे भन्थ्यौँ होइन, यो टाइपको डोइलोलाई हामी घोप्टे भन्थ्यौँ। तपाईँहरू के भन्नुहुन्छ, यो घोप्टे लगाइएको छ, चाबी लगाएको छ यसमा डोइलोमा। माथि चढ्न हामी असमर्थको भयौँ। तपाईँलाई यहाँबाट जे जे देखिँदैछ सम्पूर्ण कुरो भिडियोमा कैद गरी देखाइरहेको छौँ। भिडियो कस्तो लाग्दैछ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। त त्यस्तो छ त्यहाँ आसपास फलफुल, अब सुपारी म्याक्सिमम् तपाईँको सुपारीको बिरुवाहरू लगाइएको छ। यता बोगटे, यता बाँसल्याङ पनि रहेछ। यो सम्पूर्ण चाहिँ उहाँकै जग्गा होला। त कति के एरिया छ र कति वर्ष उहाँ यहाँ बस्नुभयो, यहाँ कोही व्यक्तिहरूलाई देखियो भने विशेष उहाँहरूसँग हामी बुझ्ने प्रयत्नमा जोडिनेछौँ। ल घर चाहिँ यही है साथीहरू। एक युगले जन्माएको नेपालका नेपाल प्रेमी राष्ट्रभक्त नेता मदन भण्डारी र साथै नेपालको दुई दुईपल्ट राष्ट्रपति हुने राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निजी निवास है। हालको त काठमाडौँ भइहाल्यो, धेरै साल अगाडि यो ठाउँमा चाहिँ उहाँहरूको निवास थियो र यो निवासलाई चाहिँ केही नहोस् भनेर उहाँहरूले चाहिँ बकाइदा अब यो प्लास्टिकले ऱ्यापिङ गरेर होइन, पानी घाम पानीले नबिगारोस् भनेर यसरी राखिएको छ। ए हेर्नुहोस्, पुरानो काठको घर छ। यसलाई चाहिँ अब घाम पानीले ओसले त्यसले नबिगारोस् भनेर यसरी बकाइदा यो पाराले बनाएर राखेको छ है दर्शकवृन्द। ठुला ठुला बडा बडा आँपको रुखहरू पनि छ, आँप बगान धेरै रहेछ बाबा, धेरै रहेछ। यतापट्टि चाहिँ तपाईँको एउटा लामो सायद उहाँहरूकै होला, यो पनि उहाँहरूलाई पछि बनाइदिएको होला कसैले। यो चाहिँ तपाईँको ठुलो हल जस्तो पनि छ, सबै प्लास्टिकले एकदम बेरेर सुरक्षित रूपमा राखेको छ है। ल यसको बारेमा हामी यहाँ यही घरमा बस्ने होइन एकजना दाजु हुनुहुन्छ, उहाँले चाहिँ यो घरको यसो हेरविचार गर्नुहुँदैछ। उहाँले हामीलाई केही जानकारी दिँदै हुन्छ। यो मदन भण्डारीको घर है।
हजुर, मेरो मोहन भन्ने हो।
हजुर, शुभ नाम? ए हजुर, कति भयो यहाँ बस्नु थाल्नु भएको?
हामी परिवारै छौँ।
हजुर।
अहिले चाहिँ अलि यहाँ फर्केर घर छ, तलको कोठामा बस्ने गर्थ्यौँ, 2-3 वर्ष भयो अहिले बस्न थालेको।
ए हजुर हजुर हजुर। कति
हामी 63 सालमा आएको हो
ए भनेपछि यो मदन भण्डारीको जुन घटना भयो त्यो घटना पछाडि उहाँहरू चाहिँ यहाँबाट काठमाडौँ सिफ्ट हुनुभएको हो,
यहाँ। उहाँ चाहिँ कहिले परिवार चाहिँ घटना भए पछाडि भन्दा पनि यहाँ पर उता अर्को झ्याङ छ, त्यहाँ पनि काइँला भाइको घर थियो।
उहाँको परिवार? हजुर हजुर।
हामी आइकन पछि घर पाउनुभयो। यो घर हामी आउँदाखेरि उहाँको मृत्यु भएपछि दाजुभाइले बेच्नुभयो अरे भन्ने, अब त्यो यथार्थ के हो त्यो सबै थाहा छैन होइन। त्यो पछाडि किन्नुभयो, जसले किन्नुभयो पार्टीले उहाँलाई जस्तो घर थियो पहिले उहाँले किन्दाखेरिको त्यस्तै बनाउनु भनेर उहाँलाई नै तिनै काठले यो फेरि पुनर्निर्माण गरेको घर हो। चाहिँ लगभग लगभग 62-63 सालतिर बनिसक्यो हो घर पुनः।
ए जनआन्दोलनको समय पछाडि।
हजुर हजुर। त्यो पछाडि चाहिँ अनि यहाँ रेखदेख गर्ने मान्छे चाहियो भनेपछि अब कहाँबाट सम्पर्क कसरी त्यो म पनि सुनेको थिएँ। त्यस पछाडि चाहिँ हामी यहाँ आएका हो।
ए भनेपछि उहाँको दाजुहरूले यो घर बिक्री गर्नुभयो, गरे पश्चात पछि पार्टीले चाहिँ उहाँको पार्टी नेकपा एमाले चाहिँ घर पुनः फेरि खरिद गरे, यसलाई चाहिँ जस्तो स्वरूप थियो त्यही स्वरूपमा ल्याउनु भएको।
पार्टीले त्यस्तै स्वरूपमा ल्याएर
ए भनेपछि पहिला पनि यस्तै स्वरूप थियो, पछि यो घर बिक्री भएर फेरि खरिद गरे पश्चात पनि त्यही स्वरूपमा ल्याउनु भयो।
यो कालो प्लास्टिक चाहिँ पछाडि यो मक्किन्छ काठ भनेर पछाडि वर्ष हुन लाग्यो, नभए चाहिँ यो काठ चाहिँ के अरे प्लास्टिक चाहिँ थिएन, नभए चाहिँ स्वरूप चाहिँ सबै पुरानो जस्तो थियो त्यस्तै छ।
भनेपछि बेला बेला अहिले उहाँको श्रीमती अर्थात् नेपालको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीहरू आउनुहुन्छ?
आउनु भएको छैन। उहाँ नै राष्ट्रपति हुँदाखेरि एकखेप आउनु भएको हो होइन।
कति भएन? हजुर।
अनि लगभग लगभग 3-4 महिना अगाडि यहाँ सामान्य कार्यक्रम हुँदा यहाँ एकचोटि चाहिँ आउनु भएको छ। तर यो घरको के छ कस्तो छ अवस्थाको बारे बुझ्न भनेर चाहिँ एकचोटि पनि आउनु भएको छैन।
अनि यतापट्टि पछाडिपट्टि यो लामो चाहिँ के हो सभाले, यो पनि पार्टीले बनाइदिएको?
सभा हल हो यो चाहिँ, पार्टीले भन्दा पनि यो अनुदानको हो, नेपाल सरकारकै अनुदानबाट बनाएको हो।
ए
यो सभा हल हो, विभिन्न कार्यक्रमहरू गर्नलाई हुन्छ भनेर बनाएको हो।
ए भनेपछि उहाँको परिवारहरूको सदस्यहरू बेला बेलामा आउने क्रम छैन, त्यस्तो बुझेको छैन।
उहाँ नै चाहिँ उहाँको परिवार मदन भण्डारीकै परिवार चाहिँ अहिलेसम्म थाहा छैन होइन। हामी आएको पनि लगभग 18 वर्ष क्रस भयो होइन। अरू दाजुभाइ चाहिँ कहिलेकाहीँ आउँदै हुन्छ, प्रेम सर चाहिँ अलिक धेरै आउनुहुन्छ, अरू चाहिँ आउनु भएको छैन, मलाई थाहा छैन।
हजुर। उहाँको छोरीहरू कोही?
छोरीहरू त मैले अहिलेसम्म देखाएको पनि छैन।
दाजुभाइ कतिजना हो?
दाजुभाइ उहाँहरू त 5जना हुन्, 5जना हो।
ए
जेठो देवघाटमा सन्यासी भएर बस्नु भएको छ जेठोदेखि नै, माइलो मदन भण्डारी भइहाल्नुभयो होइन। अनि साइलो उर्लाबारी नै हुनुहुन्छ मोहन भण्डारी भन्ने, काइलो प्रेम सर हो, उहाँ पनि उर्लाबारी हुनुहुन्छ। कान्छो चाहिँ काठमाडौँ हुनुहुन्छ कैलाश।
5जना भनेपछि अहिले अब उहाँहरूको सदस्यहरू त्यस्तो आउने क्रम चाहिँ बुझिएन, छैन।
आउने क्रम छैन,
उहाँको छोरीहरू पनि आउनु भएको छैन।
आउनु भएको छैन।
यो चाहिँ उहाँहरूको पुर्ख्यौली घर भन्नु पर्यो होइन?
पुर्ख्यौली घर पुरानो जन्मघर,
भनेपछि मदन भण्डारीको बाल्यकाललाई यहीँ बितेको।
यहीँ जन्मघर ताप्लेजुङ
हजुर।
कर्मघर भनौँ,
त्यस बाल्य अवस्था।
राजनीति गर्नेहरू चाहिँ यही भनौँ।
ए यो ठाउँलाई चाहिँ के भन्छ?
यो चाहिँ उहाँकै नामबाट अहिले मदन ग्राम यही ठाउँलाई चाहिँ ठ्याक्कै पहिला चाहिँ सातमेडी भनेको सुनेको, सातमेडी चाहिँ अलिक परसम्म छ, गुन्डाचौकसम्म।
पहिला चाहिँ के भन्थ्यो? सात पिँढी।
यही ठाउँलाई चाहिँ मदन ग्राम भन्नु।
ल हवस् त, तपाईँले जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल साथीहरू सुनिहाल्नुभयो बुझिहाल्नुभयो है। अब यो घर चाहिँ एकचोटि उहाँको दाजुभाइले बिक्री गर्नुभएको रहेछ। बिक्री गरे पश्चात पनि 62-63को जनआन्दोलन पश्चात चाहिँ उहाँको पार्टीले चाहिँ यो घर पुनः खरिद गरी यो घर जुन एक युगले जन्माएको नेताको घर हो, यो घरलाई चाहिँ यसरी चाहिँ गर्नु हुँदैन, यसलाई राख्नुपर्छ, पछि भविष्यमा सन्ततिहरूले पनि देखुन् राजनेताको घर, बाल्यको अवस्था बितेको घर भन्नेको हिसाबले गर्दा गरेर उहाँले खरिद गरेर यसलाई पुनः जस्तो थियो पहिला जुन स्वरूपमा थियो त्यही स्वरूपमा ल्याएर अनि यो घर चाहिँ केही नहोस् भनेर यसलाई पुरै प्लास्टिकले रेपिङ गरेर सुरक्षित रूपमा राख्नुभएको छ। र पहिला जस्तो थियो त्यस्तै स्वरूप ठ्याक्कै उहाँले निकाल्नु भएको छ। र तपाईँले हेरिहाल्नुभयो भित्र भनेको विभिन्न नेताहरूको फोटोहरू देखिहाल्नुभयो है। र तपाईँलाई भिडियो कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्दै हुन्छ कृपया कमेन्ट गर्न सक्नुहुनेछ।
र हाम्रो भिडियोमा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई एक सब्सक्राइब गरी गइदिनु होला।
र हाम्रो भिडियोलाई एक लाइक पनि गरिदिनु होला। र आउँदा दिनहरूमा हामी यस्तै यस्तै खोजमूलक नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छौँ। र आजलाई हामी बिदा माग्नुपर्ने भएको छ र भिडियोलाई यहीँ बिट मार्नुपर्ने बेला भइसकेको छ। नेक्स्ट भिडियोमा हामी पक्कै पनि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी बिदा माग्न चाहन्छौँ र फेरि पनि भन्न चाहन्छौँ कि एकपल्ट हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।